बन्दै गर्दा सबै व्यक्तिले समान रूपमा महसुस गर्न पाउँछन् होला, सामाजिक न्यायको महसुस गर्न पाउँछन् होला। तर एउटा मात्रै व्यक्ति बन्यो, गाउँटोलमा हेर्नुहोस् त, एउटा मात्रै घर महल जस्तो भयो तर अरू झुपडी भयो भनेदेखि त्यो गाउँ के गाउँ जस्तो हुन्छ र? अहिलेको आजको स्थिति त यही नै हो नि। एउटा घर दुईटा घर विदेश गएर कमाएर केही साथीहरूले बनाउनु भएको होला, तर समाज बन्न सकेको छैन। आजको यथार्थ यही हो। हाम्रा किसानहरूको पीडा त्यत्तिकै छ। उत्पादन गर्यो गर्यो गर्यो, तर उत्पादन गरेका ती उत्पादकत्व ती चिजबिजहरूको कृषियोग्य कृषिजन्य चिजहरूको बजार मूल्य पाइराखेका छैन। दुग्ध किसानहरूको पीडा त्यत्तिकै छ, दुधको भुक्तानी समयमा पाइराखेका छैन। यसो हेऱ्यौँ भने समस्या नभएका क्षेत्र कहाँ हुन् भनेर खोज्दै गर्दा हामीले यस्तो कुनै ठाउँ भेट्दैनौँ जहाँ समस्या छैन। आजको यो समाजलाई साँच्चीकै अब बदल्ने हो भनेदेखि समय आएको छ। यदि सबै कुरा ठिक छ, अहिले भइराखेका यी सबै कुराहरू तपाईँहरूलाई ठिकै लागिराखेको छ भने मलाई यसमा भन्नु केही पनि छैन। यो राजनीतिमा सबैजना आउँछन्, आफ्ना कुराहरू राख्छन्, मेरो पनि यो कुरा हो भनेर तपाईँहरूले सुन्नुहुन्छ। तर यदि यो कुराहरू ठिक भइराखेको छैन, यसलाई बदल्नुपर्छ, अब चाहिँ बदल्ने बेला आएको छ भन्ने यहाँहरूलाई लाग्छ भने यसपटक तपाईँहरू परिवर्तनको पक्षमा उभिनुपर्छ। र यसपटक पनि परिवर्तनको पक्षमा उभिन सकिएन भनेदेखि भविष्यमा त्यस्तो दिन कहिल्यै पनि आउने छैन कि यो समाजलाई परिवर्तन गर्न सकियोस्। त्यसकारणले तपाईँहरू परिवर्तनको पक्षमा उभिनुपर्छ। अब यो गाउँठाउँमा हेर्नुहोस्, अर्को एउटा पेचिलो मुद्दा छ, मैले भन्नै पर्ने हुन्छ, म छोटकरीमा राख्न चाहन्छु। हामी धेरै ठाउँमा जाँदै गर्दाखेरि कोण सभाहरू गर्दै तपाईँहरूसँग भेटघाट गर्दै हिँडिरहेका छौँ। विजयनगरमा आइपुग्यौँ, फेरि अर्को पनि कार्यक्रम छ, तर सम्बोधन गर्नै पर्ने यो ठाउँमा एउटा विषय छ। तपाईँहरूलाई वर्षौँसम्म यो 30-35 वर्षदेखि एउटा टुक्रा जमिनको आश्वासन देखाएर सधैँभरि लाल पूर्जाको राजनीति गरिरहेकाहरूलाई अब तपाईँहरूले यसपटक चिन्नुपर्छ। नेपालको संविधानमा लेखिएको छ आवासको हक सबैलाई हुनेछ भनेर, तर आवासको हक भए तापनि तपाईँहरूलाई वर्षौँदेखि 30औँ वर्षदेखि अब अगाडिका 30औँ वर्षका कुरा एकछिन बिर्सिएर नेपालको संविधान जारी भइसकेपछि, नेपालमा शान्ति स्थापना भइसके पछाडि पनि आज संविधान जारी भएको पनि 10 वर्ष भइसक्यो। 10 वर्षमा सबै दलहरू सत्तामा पुगिसकेका छन् र आजको दिनमा पनि तपाईँहरूलाई लाल पूर्जाको नाममा राजनीति गरिरहेका छन्। वर्षौँदेखि एक टुक्रा जमिन तपाईँहरूलाई दिने बाचा गर्दै आश्वासन दिँदै चुनावका बेलामा आउने, तर चुनाव सकिसकेपछि तपाईँहरूलाई त्यो आश्वासनहरू बिर्सेर जाने, तपाईँहरूका मुद्दाहरू सम्बोधन नगर्ने, त्यो हामीलाई थाहा छ। अरू त अरू यही ठाउँमा कतिवटा ठाउँहरूमा म जाँदै गर्दा भित्री बाटोहरूमा बल्ल बल्ल दुःख गरेर विदेशबाट कमाएर यहाँ खेती किसानी गरेर बल्ल बल्ल जोडेर 10 धुर जमिन जोडेको छ, त्यही पनि बाटो विस्तार गर्ने भनेर त्यो जमिन पनि कटाइदिएको छ। ती मानिसहरूलाई सुकुम्बासी बनाइएको छ। बाटो विस्तार गर्नुपर्छ, तर वैज्ञानिक तरिकाले गर्नु पर्ला। मान्छेलाई सुकुम्बासी नै बनाउने किसिमले बाटो विस्तार गर्दै गर्दा मान्छेको छत केही पनि छैन, खुल्ला आकाशमुनि बस्नु परेछ। तर अरू खालका कुराहरू गरेर अगाडि बढ्यो भनेदेखि त्यसले न्याय दिन्छ कि दिँदैन, त्यो हामीले सोच्नुपर्ने कुरा छ। त्यसकारणले वर्षौँसम्म तपाईँहरूमाथि राजनीति भयो, वर्षौँसम्म तपाईँहरूमाथि यी यस्ता मुद्दाहरू लिएर आएर राजनीति गरिए, तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे। र सुन्दैछु कति ठाउँहरूमा, यो ठाउँहरूमा विशेष गरी दलित बस्ती, सुकुम्बासी बस्ती, सीमान्तकृत रहेका वर्गहरूमा चाहिँ मैले के सुन्ने गरेको छु भने यहाँ त पैसा दिएपछि हुन्छ भन्ने सुनेको छु। जब नागरिकहरूलाई पैसा दिएर चुनावमा किन्न सकिन्छ भन्ने कन्फिडेन्स नेताहरूलाई जाग्छ, त्यसै यदि त्यस्तो भयो भनेदेखि यो समाज कहिले पनि बन्ने छैन। जनतालाई किन्ने नेताहरूले कहिले पनि समाज बनाउने छैन। अब तपाईँहरूलाई बिक्छन् भनेर यसरी सोच बनाइरहेका नेताहरूलाई तपाईँहरूले मतपत्रबाट विद्रोह गरेर हामी बिक्दैनौँ, इमानको राजनीतिमा हामी विश्वास गर्छौँ भनेर जवाफ दिने पालो नेपाली जनताको। अब तपाईँहरू बिक्ने हो कि सही नेतृत्व छान्ने हो तपाईँहरूको जिम्मा। यदि उहाँहरूले आरोप लगाएको जस्तै पैसामा आज पनि थोर थोरै पैसामा अथवा केही त्यस्ता आश्वासनहरूमा बिक्ने हो भनेदेखि फेरि त्यही निरन्तरतामा अगाडि बढ्छ, त्यही तरिकाले अगाडि बढ्छ। यसको बारेमा तपाईँहरू सचेत हुनुहोस्। तर यो पटक होइन, बदल्ने हो। कसैले चुनावभन्दा अगाडि आएर तपाईँलाई किन्ने प्रयत्न गर्छ, केही कुराको आश्वासन दिन्छ भनेदेखि त्यसमा लिनुहोस् नलिनुहोस् त्यो तपाईँहरूको कुरा हो, यसमा मेरो केही पनि आग्रह पूर्वाग्रह छैन। तर भोट चुपचाप घन्टी छाप यही नै गर्नुपर्छ। अब यदि मतपत्रबाट नेपाली जनताले हामी विद्रोह गर्छौँ र जनतालाई चाहिँ किन्न सकिन्छ भन्ने नेतृत्वहरूले जुन सोच पालेका छन् त्यसलाई हामी बदल्छौँ भनेर तपाईँहरूले आँट गर्नु भएन भने देश कहिले पनि बदलिनेवाला छैन। यसमा तपाईँहरू सचेत हुनुपर्छ। त्यसकारणले मैले अरू धेरै कुरा भनिनँ।
छ। युवा पुस्ताले निर्वाचन त माग्नुभयो, तर त्यो निर्वाचनलाई निर्णायक बिन्दुमा पुर्याउने, निर्वाचनबाट चाहिएको मत परिणाम लिएर आउने जिम्मा चाहिँ नेपाली जनताले लिनुपर्छ। त्यसको जिम्मा हरेक एक नागरिकले लिनुपर्छ, तपाईँहरूले लिनुपर्छ, तपाईँहरू तत्पर हुनुपर्छ। देश परिवर्तन गर्ने भन्ने कुरा एउटा नेताले मात्रै आँटेर सम्भव हुँदैन, आँट्ने एउटा नेतृत्वले हो, तर त्यसलाई जनताले साथ दियो भने मात्रै सफल हुन्छ। हामी आँट्ने र आउनको लागि, नेतृत्व लिनको लागि तयार भएर आएका छौँ। अब हामीलाई साथ दिने कि नदिने नेपाली जनताको कुरा हो, तपाईँहरूको कुरा हो। अब यो आवाजले म ढुक्क भइसकेको छु कि यो ठाउँमा तपाईँहरू घन्टी बजाउन र परिवर्तनको पक्षमा उभिनको लागि तयार भएर आइसक्नु भएको छ। यो रोडको छेउ पनि छ। अब दुईटा मतपत्रमा दुईटै चिन्हमा चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण गर्ने गरेर तपाईँहरूले पठाउनको लागि म आग्रह गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार,